के गर्ने गाइस, एक्लै भइयो होइन। गाउँतिर आएपछि बरु अर्काकै देशमा साथीभाइहरू पाइन्थ्यो, यहाँ चाहिँ पाइँदैन क्या। गाउँघरमा आजभोलि मान्छे मऱ्यो भने पनि लास फाल्ने साथी पाइँदैन। गाइस सानो छँदाखेरि होइन कसले कसलाई गुच्चा खेलाइदियो होइन। बच्चा ल भान्जा खाऊ।
खाइसक्दै भयो पुट्के।
वा दुईटा निक्ल्यो। अहिले यिनीहरूसँग गुच्चा नभएको ढक्कन सक्कन राखेर खेल्थ्यो क्या, यिनीहरू पनि ढक्कन राखेर खेलिरहेको छन्, हाम्रो जस्तै गरिराखन् होइन। कसलाई कसलाई यो कुराहरू याद छ होइन। Hello guys, welcome to my new vlog. So guys, आजको भ्लगमा पनि तपाईलाई धेरै स्वागत छ। अलिकति आज ढिलो उठ्यो अनि त्यही भएर पनि गर्मी भने चाहिँ हाम्रोतिर धेरै हुन्छ कैलालीतिर। के गर्नु गाइज होइन, योभन्दा अगाडि चाहिँ अलिकति धेरै पानी पर्थ्यो, अलिअलि पऱ्यो, मतलब धेरै नपरे पनि परिरहेको थियो क्या होइन, त्यसरी नपरे पनि। तर हाम्रो खेतबारीहरू जम्मै पानीले भरिरहेको थियो होइन, त्यही भएर बाहिर जान चाहिँ एकदमै मुस्किल लाग्थ्यो। गर्मी भयो भने त्यस्तै हुने, अनि फेरि पानी आयो भने त्यस्तै हुने, बाहिर जान मन नलाग्ने। फाइनल गाइस हिजो अस्तिबाट पानी रोकिएको छ होइन, जन्माष्टमीभन्दा अघिल्लो दिनबाट रोकिएको थियो। सो गाइस रोकिरहोस् होइन, अलिक शीतलता होस् होइन। बाबाले चाहिँ भैँसीलाई पराल फाल्नु भन्नुभएको थियो, मैले चाहिँ फालेर आएको थिएँ, फेरि हेरेर आएछु खाएको छ कि नै भनेर भन्नुभएको थियो। मेरो भैँसी चाहिँ बसिरहेको छ क्या गाइज होइन। यो चाहिँ ए पराल चाहिँ खाएको छैन है यसले आज, खै के भयो। अनि भैँसी यता छ, पाडो यता छ, अनि नानो पुन्टे बाबु चाहिँ हाम्रो यता छ क्या। यो अस्ति भएको हो होइन। यो चाहिँ गाइज होइन हाम्रो साउनको 19 गतितिर भएको हो, हिरो हो। अनि यो चाहिँ छोरा मान्छे हो कि है। अनि त्यही भएर अब भैँसीले चाहिँ आज घाँस त अलिअलि खाएको, अब पराल चाहिँ खाएन। मैले तपाईँहरूलाई भनेको थिएँ नि त, मेरो भैँसी चराउँदाखेरिको एउटा भिडियो हालेको त्यो नै भैँसी हो कि गाइज, ब्याइसकेको छ। जो चाहिँ त्यही 9-10 दिन भयो होइन ब्याएको। अनि चाहिँ हाम्रो घरमा एउटा फ्यामिली नै होइन, छोरा मान्छे नै भनौँ न होइन, जनसङ्ख्या बढेको छ। अब घामको कुरा गर्ने हो भने गाइज होइन, यस्तो त्यो घाम चाहिँ टाठो घाम चाहिँ देखिँदैन क्या, तर गर्मी चाहिँ लास्ट भएको छ। फेरि हाम्रो चाहिँ घरमा चाहिँ टिनको पाता लगाएको छ क्या, धेरै धनी पनि होइन नि त, त्यही भएर चाहिँ। अनि यो टिनको पातालाई एकदम गरम बनाउँछ क्या एकदम होइन, तातो बनाउँछ, त्यही भएर एकदमै बस्न पनि सकिँदैन, लास्ट गर्मी हुन्छ क्या। के हो तिन के हो मा गुच्ची हाल, ए गुच्ची हाल पहिला, गुच्ची मात्र खेल भाइ, ल ल ल खेल, ल ल यस्तै खेल त ल, नाइ नाइ भयो भयो।
गुच्ची आउँदैछ लिएर आउँ र।
सानो छँदाको बेलामा यस्तो कुराहरू चाहिँ कसलाई कसलाई याद छ गाइस है, कमेन्ट गर्नु होला। के खेल्न ला पहिला भन त, ए पहिला भन, तिन रेखी होइन यो, ल हान हान, मिस भयो है, ल अर्काले हान,
कसलाई भिडियो
बच्चा ल भान्जा खाऊ।
खाइसक्दै भयो पुट्के।
वा दुईटा निक्ल्यो।
के हान्दैछ पर्छन् पनि। बाजे
यदि तपाईहरूले पनि सानो बालापनमा यसरी नै गुच्चा खेल्नुहुन्थ्यो भने एउटा कमेन्ट गरिदिनु होला। यसरी हान्न पाइन्छ?
चिटी खान पाइन्छ त।
ए लामो कसको पर्छ त्यही हुन्छ, लामो त्यसको पर्छ हो, पछाडि भए त्यही त हुन्छ त नि, पछाडि नाप्यो भने। ल हान त फेरि छिटो हान्न त नि। ल गाइस सानो छँदाखेरि होइन कसले कसलाई गुच्चा खेलाइदियो होइन, अहिले यिनीहरूसँग गुच्चा नभएको ढक्कन सक्कन राखेर खेल्थ्यो क्या, यिनीहरू पनि ढक्कन राखेर खेलिरहेको छन्, हाम्रो जस्तै गरिराखन् होइन। कसलाई कसलाई यो कुराहरू याद छ होइन, सानो छँदाखेरि गुच्चा खेल्दाखेरिको सबैले मिस गर्नु होला यार, यो बालापनको उमेरको यसरी गुच्चा खेल्थ्यो भनेर है।
हामी पनि यसरी नै खेल्थ्यौँ यार कुनै दिन। साथीहरूलाई धेरै मिस गर्छु यार म त। आजभोलि म त एक्लै छु क्या गाउँमा होइन, साथीहरू चाहिँ देश विदेश बाहिरतिर छन्, तर म भने चाहिँ एक्लै छु। तर धेरै मिस गरेँ यार यो कुराहरू देख्दा चाहिँ। हामी जङ्गलमा लुकामारी खेल्थ्यौँ होइन, छुने खेल्थ्यौँ क्या, रुख रुखमा चढेर यताउता। यहाँ पनि यस्तै भइरहेको छ। यो बालापनलाई चाहिँ एकदमै धेरै मिस गर्नु होला जसले पनि आफ्नो गाउँघरमा यस्तै रमाउँथ्यो होइन सानो हुँदा छँदाखेरि। एकदमै रमाइलो छ क्या गाइज होइन, सानो छँदाखेरि धेरै रमाइलो हुन्थ्यो पहिला, हामीलाई पनि त्यस्तै हुन्थ्यो होइन। आजभोलि चाहिँ कोही छैन क्या, म एक्लै छु गाउँमा होइन, कोही पनि छैन। यही हो, सबैको साथीहरू छन् सानो सानोको। गाउँमा एक राउन्ड हानौँ भनेको गर्मी पनि लास्टै छ होइन, एक राउन्ड हानौँ भनेको फेरि के गर्नु यार, लास्ट कोही पनि छैन, गाउँ सुनसान छ। त्यही हो, बच्चा बच्चीहरू छन्, कोही गुच्चा खेलिरहेका छन्, कोही जङ्गलतिर रुख रुखमा खेलिरहेका छन् होइन। के गर्ने गाइस, एक्लै भइयो होइन गाउँतिर आएपछि। बरु अर्काकै देशमा साथीभाइहरू पाइन्थ्यो, यहाँ चाहिँ पाइँदैन क्या गाउँघरमा। आजभोलि मान्छे मऱ्यो भने पनि लास फाल्ने साथी पाइँदैन। दाजुभाइ छैनन् अनि आफन्तहरू छैनन्, इष्टमित्रहरू छैनन्। सो गाइस धेरै गाह्रो छ होइन, के गर्ने यस्तो छ। कि त बुढाबुढी पाइन्छन् कि त सानोतिना फुच्चाफुच्चीहरू पाइन्छन्। हामी जस्तो युवाहरू चाहिँ गाउँघरमा कसैको पनि गाउँघरमा छैन होला। मेरो मात्र होइन, हाम्रो मात्र होइन, धेरै जसो हाम्रो नेपालमा यस्तै भइरहेको छ। के गर्ने गाइज, यस्तै छ होइन। फाइनली गाइज होइन, आजलाई यो भ्लगमा भने यति नै। अर्को न्यू भ्लगमा फेरि नै भेट्नेछु। Okay, take care, bye bye.